हेलो हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। स्वागत छ मेरो भिडियोमा सदा चाहिँ आज पनि हजुरहरू सबैजनालाई। र आज यो प्राकृतिक मनोरम वातावरण सुन्दर दृश्य भिडियो सहितको भिडियो मैले लिएर आइपुगेको छु। हेर्नु न, डाँडा काँडा भिर पाखा पहाड चट्टान मनपर्नेहरूका लागि चाहिँ एकदमै स्वागत छ यो ठाउँमा। र यो भिडियोमा हजुरहरूलाई कतिको सुइटेबल हुन्छ भन्ने कुरा म भिडियो देखाउँदै जान्छु र अन्तिम समय हेरेर साथ सपोर्ट दिनुहोला। अनि मन पर्यो भने काठमाडौँबाट नजिकै 4-5 घन्टाको यात्रा गरेर चाहिँ चिलिमे आइपुग्न सकिन्छ र त्यसपछि चाहिँ 3-4 घन्टाको यात्रामा चाहिँ अहिले हामी जाने ठाउँमा पुग्न सकिन्छ र हिँड्न सक्ने साथीहरूका लागि चाहिँ अझ उपयुक्त हुने गर्दछ यो ठाउँ चाहिँ। यात्रा गर्न सकिने र पब्लिक बस पनि लाग्ने, आफ्नो पर्सनल गाडी बाइकबाट पनि आउन सकिने ठाउँ र घुमेर एकदमै आनन्द लिने ठाउँ रहेछ यो चाहिँ।
यो नानी स्लिपर यो होटल, यो अर्को चाहिँ होटल। यो होटलबाट भोलि उज्यालो भएपछि हामी चिलिमको सिमानासहित हिमालका हिमालयन रेन्जहरू सबै देखाउँछौँ।
रसुवा जिल्लामा काठमाडौँदेखि एकदमै नजिकको घुमफिरको लागि
अहिले चाहिँ राति भइसकेको छ।
एडभेन्चर भनौँ न, एकदमै डाँडा काँडा भिर पाखामा रमाइलो गर्न चाहनेहरूका लागि एकदमै छ सुइटेबल ठाउँ छ यो चाहिँ। हजुरहरू आएर हेर्न सक्नुहुन्छ र हामी चाहिँ पुरै पुरै देखाउनेछौँ। पार्ट 1 र पार्ट 2 छ मेरो यो। यहाँदेखि यहाँ हाम्रो यात्रामै छौँ र यहाँदेखि चिलिमे हुँदै तातो पानी हुँदै नागथली भन्ने ठाउँमा चाहिँ त्यहाँ होटेलहरू छन्। त्यहाँ बस्ने ठाउँ चाहिँ राम्रो बस्ने व्यवस्था सहितको होटेल छन् त्यहाँ। अब यो चाहिँ आयो तातो पानी। हेर्नु न, तातो पानी आइरनले कि केले तातो पानीले पुरै खिया लागे जस्तो भएको छ यहाँको तातो पानीका धाराहरू। तर अहिले चाहिँ बन्द हो कि के यस्तो छ।
चाहिँ मुहानहरू अन्यत्र कता गएपछि चाहिँ यस्तो अवस्थामा चाहिँ जीर्ण अवस्थामा देखिन्छ। हेर्नुहोस्, संरक्षणको अभाव भएको देखियो। अनि यस्तो यहाँ यो गाउँ छ, तातोपानी बजार पनि भन्छ, तातोपानी गाउँ पनि भन्छ यसलाई। हेर्नुहोस्,
पछि चाहिँ हामी भोलि अर्को त्योभन्दा पनि माथि हाइटमा तारुचे भन्ने ठाउँमा पुग्नेछौँ। त्यहाँको दृश्य देखाउने, त्यहाँबाट देखिने हिमालहरू डाँडा काँडा सबै दृश्य देखिन्छ, त्यो देखाउने छौँ यता।
हेर्नुहोस्, साँझ अँध्यारो भइसकेको छ, 7 बज्नु लाग्यो। अझै हामी 1-1.5 घन्टा यस्तै उकालो हिँड्नुपर्ने देखिन्छ। हामी चिलिमेबाट पैदल यात्रापछि नागथली आइपुगेका छौँ। पैदल यात्रा यहाँ आइपुग्न करिब 3-3.5 घन्टा लाग्ने रहेछ। हामी शुक्रबारको दिन पारेर यहाँको चाहिँ सबै हिमालको दृश्यसहित यहाँको ठाउँहरूको बारेमा देखाउनेछौँ तपाईँहरूलाई। है त साथीहरू, टाइम मिल्यो भने तपाईँहरू पनि यो ठाउँ घुम्न आउँदा हुन्छ। यो रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिका र आमा छोदिङमा गाउँपालिकाको सिमानामा पर्छ। यहाँबाट चाइनाको बोर्डर पनि नजिकै रहेको छ। यहाँनिर यो दुईटा खोलाको पानी कलेक्सन गरेर यो हाइटोसम्म मात्र यो बाटो तल्लो।
मेन सान्जेन खोला यो हो। चिलिमे खोला त दल्लाङबाट आएको हो। ए दलाङ खोला हो। ए यो यहाँनिरको सानो चाहिँ चिलिमे हो। अघिको यो चिलिमे। ए यहाँ सान्जेन, ओके, एउटै खोला। ए सान्जेन जलविद्युत आयोजनाको माथिल्लो ड्याम। अब हामी यो बस्ने होटलमा आइपुगेका छौँ। यो हिमालमा होटलहरू यस्तो किसिमको हुन्छ। हेर्नुहोस् है साथीहरू, यसरी आगो बालेर यसरी न्यानो ट्याक्क तातेर अनि यस्तो हुन्छ होटल है। ल यसरी टक्क बस्न मिल्छ, कति सफा कति राम्रो छ। ल हेर्नुहोस् है साथीहरू, होमस्टे भनेको यस्तो होमस्टे हो खासमा। तपाईँहरू यस्तोमा आउन सक्नुहुन्छ। हाम्रो साथीहरू आइसक्नु भएको छ, हेर्नुहोस् है। ल